संसद विधेयक निर्माणको थलो अथवा विधेयकहरू अनुमोदन हुने ठाउँ भने जस्तो त्यसमा अझ महत्त्वपूर्ण कुरा चाहिँ विधेयक निर्माणको प्रक्रिया पनि हो। यसमा म चाहिँ धेरै कुरा यो विधेयकले गर्दा सिक्ने अवसर पनि पायो। तर कस्तो छ भन्दा केही कुराहरू यसमा छुट्या जस्तो मलाई लागेको कुरा चाहिँ बुँदागत रूपमा के छ भन्दा ऐनमा आधारित भएर बन्ने कार्यविधिक नियमावली विनियमावलीहरू चाहिँ ऐनको मर्म अनुसार छ कि छैन भनेर त्यसलाई चेक जाँच गर्ने प्रणाली पनि चाहिन्छ, होइन। जस्तो मैले कति अनुभवहरू कस्तो गरेको छु भन्दा ऐनको मर्मभन्दा धेरै फरक खालको कार्यविधि नियमावलीहरू विनियमावलीहरूले सिर्जित गरेका समस्याहरूलाई पनि हामीले कुनै तरिकाले चेक एन्ड ब्यालेन्स मोनिटरिङ गर्नुपर्ने पद्धति प्रणाली पनि चाहिन्छ, होइन। ऐन कार्यान्वयनको स्थितिको पुनरावलोकन पनि गर्नुपर्छ, किन भन्दा हामीले यो जारी गरिसकेपछि त्यसका सबल दुर्बल पक्षहरू, जनताले सेवाहरू कसरी पाएको छ कि छैन भन्ने कुरा, त्यसको प्रणालीको पनि यसले सम्बोधन गर्यो भने अझै राम्रो हुन्छ। यसले गर्दा कस्तो भन्दा ऐन कानुनहरू समय सापेक्ष अनुसार परिमार्जित गर्नको लागि मद्दत पनि गर्छ सभामुख महोदय। सो त्यसले गर्दा त्यो प्रणाली पनि चाहिन्छ। एउटा मैले महसुस गरेको चाहिँ के भन्दा जनप्रतिनिधिहरूलाई यो प्रक्रियाको बारेमा अभिमुखीकरण कार्यक्रमको पनि एकदमै आवश्यकता महसुस गरेका छु सभामुख महोदय। अर्को यो अभिमुखीकरण कार्यक्रममा यसरी बन्दै गरेका नियम कानुनहरूले कुन तहको के जिम्मेवारी हो भन्ने कुराको सूचनाको अभियान पनि हामीले जारी गर्न सक्नुपर्छ। आम नागरिकहरू के कुरामा अस्पष्ट छन् भन्दा कुन जिम्मेवारी चाहिँ कुन तहको हो, कसले के गर्ने भन्ने कुराहरूको पनि हामीले जानकारी अभियान नै चलाउन सक्नुपर्छ। त्यो पनि यही विधेयक अन्तर्गत पर्न सक्छ, पर्नुपर्छ। यसमा एउटा एकदम गम्भीर कुरा छुटेको जस्तो लाग्छ सभामुख महोदय। गैर सरकारी विधेयकलाई पनि प्रोत्साहन हुनुपर्छ, किन भन्दा अब अहिले चाहिँ विधेयक भनेकै सरकारी विधेयक मात्र भन्ने हो भन्ने मान्यता छ, तर त्यो होइन। इन्डिभिजुअल सांसदहरूले पनि विधेयक तयारी गर्न सक्ने त्यो अवसर, त्यो अभ्यास छैन, यसमा समावेश भएको छैन। यसले चाहिँ के गर्छ भन्दा सरकारले नदेखेका विषयहरू चाहिँ त्यसरी व्यक्तिगत मान्य सदस्यहरूले ल्याउने विधेयकले देख्न चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्छ। सार्वभौम संसदको छलफलको विषय बन्न सक्यो भनेदेखि कानुन निर्माण र कार्यान्वयन अझ दिगो बन्छ। त्यसले गर्दा यही कुराहरू निवेदन गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।